सारथी भनेको हामीलाई गाडीमा यहाँसम्म ल्याउनु भरे पनि लानुहुन्छ। उहाँ हुनुहुन्छ मनप्रसाद गौतमज्यू, उहाँ सारथी, उहाँले धेरै ठाउँमा हामीलाई साथ दिनुभयो है। उहाँ पनि अगाडि गएर आफ्नो टिका र माला स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो सारथी हुनुहुन्छ। जुन अर्जुनलाई विजय गराउने कृष्ण भगवान भए जस्तो हाम्रो सारथी उहाँ हुनुहुन्छ। लगाइदिनुहोस्। ल जय जय होस् हाम्रो मनप्रसाद गौतम सरको। ल फेरि फेरि पनि हामीले यसै गरेर उहाँलाई पुज्न पाऊँ। र बस्यो बस्यो, त्यति बस्यो, त्यति बस्यो।
ए हाम्रै न्युजमा
म सबैको नाम लिनलाई अलिकति समयको अभावले गर्दाखेरि यहाँहरू पालै पालो लाइनबद्धले हुल नगलिकन चाहिँ अब टिका र माला ग्रहण गरिदिनु गइदिनु म हार्दिक अनुरोध गर्दछु। ल ल ल ल ल जोरदार ताली ताली बजाइदिनुहोस्। ल खिच्दै खिच्दै खिच्दै।
ल।
ल ल ल ल ल जय जय होस्। शान्ति भनेको यही हो। जुन हाम्रो गुरुको उद्देश्य नै के हो भन्दा शान्ति, मनमा शान्ति प्राप्त हुने र शान्ति भनेको यही हो, खुसी भनेको यही हो। आउनुहोस् अरू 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 आमाहरू है, पालो पालो सकेपछि पालो पालो आउनुहोस्। सबैको पालो आउँछ, नआत्तिनुहोस्, सबैको पालो आउँछ। खिच्न प्रयत्न गर्दछु। म चाहिँ सबैलाई लगाइसकेपछि लाउँछु।
हुन्छ।
नगर, त्यो बन्द गर। ठिक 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 छ, हो समाज होइन, फेरि जिम्मेवारी आफ्नो आफ्नो छ, गाह्रो छ।
हजुर चाहिँ किन पछाडि ओस्ता त झन्।
अर्काको पालामा तपाईँहरूले ताली बजाउनु भयो भने तपाईँको पाला नि ताली बज्नेछ।
के भन्छ हुन्छ। ए हुँदैन आउनु।
हेर्नुहोस् है, जस्तो रोप त्यस्तै फल्छ। तपाईँले अर्काको पाला मजाले हाँसेर रमाएर ताली बजाइदिनुहोस्, तपाईँको पाला पनि रमाएर ताली बजाइदिने। आज भनेको रमाइलो दिन हो, कन्जुसाइ नगरिदिनु होला ताली बजाउनुको लागि। ल ल ल ल, बाजेभन्दा अल्गो भइसकेको त लजाएर हिँड्छ।
लाउनु है छोक्रै।
जय जय होस्, सबैको जय जय होस्। कार्यक्रमको झलक यहाँहरूलाई मैले बताउन गइरहेको छु। जुन माल्यपन सिद्धिसकेपछि हामी केही बेर गुरुको चर्चा गर्नेछौँ। गुरुको चर्चा सिद्धिसकेपछि हामी गुरु लोक दोहोरी हाम्रो गायिका पम्फा सापकोटाजी आउँदै हुनुहुन्छ। उहाँ राष्ट्रिय स्तरको कलाकार हुनुहुन्छ, आउँदै हुनुहुन्छ। उहाँलाई सबैले जसले दोहोरी गाउन आउँछ उहाँले साथ दिनुहोला। अनि लोक दोहोरीमा हामी रमाउने छौँ। त्यस पछाडि लोक दोहोरी पछाडि जुन गाउन नजान्ने म आफ्नै तालमा मेरो आफ्नै गीतमा म नाच्छु। नाचेर आफूलाई मन परेको गीतमा रमाउनेलाई 3:30 बजेसम्म रमाउनु होला। 3:30 बजे पछाडिबाट चाहिँ हामी उल्टो यानि कि घर फर्किने तयारीमा हुन्छौँ। 4 बजे ठिक हाम्रो गाडी आइपुग्छ। दिन छोटो छ, त्यसै कारणले 4 बजे चाहिँ यहाँहरू यता यत्रतत्र पार्कतिर सिटोल मैले यहाँहरूलाई जानकारी गराएँ। अब हाम्रो जुन माल्यपन कार्यक्रम सुरु भइरहेको छ,
यति भएपछि सबै गलामा माला भएपछि कति रमाइलो, छुट्टै रमाइलो क्या। माला
युट्युब बन्ने छ। यहाँहरूले नाच्दाखेरि पनि पाइनँ भनेन नभन्नु होला, म गीत गाउँथेँ मैले थाहा पाइनँ नभन्नु होला है। युट्युब बन्छ र त्यसै कारणले नाच्नेले पनि मजाले नाचिदिनु होला, गीत गाउनेले पनि मजाले गीत गाइदिनु होला।
केमा हेर्नु लगाउनु बनाएर?
यहाँहरूलाई म एउटा जानकारी गराउन जान्छु। 3 पुस्तै हामी पिकनिक आएको छौँ। त्यहाँ उहाँलाई ए।
गएको छ नि त। छ भने सामाला
ए बाबु अलिकति यता है,
हुन्छ, के फरक पर्छ सबैलाई।
लाइनमा जाऊ न, अनि त्यहाँ लाएको जस्तो भइहाल्छ नि। लाइन बस्दै जाऊ,
ए तिमीहरू आइज न यता।
लाइन बस्दै जाऊ न, अनि यसो लगाइदिए जस्तो गर्नुहुन्छ। अब यो त सबै सबै गर्दा कहाँ छुटिहाल्छ नि, छैन।
ताली चाहिँ कहाँ गयो कहाँ गयो?
ए म बोलाउँछु।
ए मन जाऊ न,
मना
पछि पछि लाएर जाऊ न, टिका लगाइदिन्छ, लगाइदिनुहुन्छ जाऊ। माला लगायो भने टिका लगाउनु फेरि जाऊ।
मैले त टिका त लगाइसकेँ।
के अरे अब यो होलसेलमा आउँछ क्या सबै,
सबैले ताली है हाम्रो शङ्करजीलाई। आउनु आउनु, ऊ उहाँ बुहारीहरूमा आउनु भने हुन्छ हुन्छ, आउनु आउनु, के हुन्छ
लगाइदिए जस्तो मात्रै गर्ने है। ए त्यही माला सफाइदिनुहोस्। अँ ल भयो।
हुन्छ के, उहीँ लगेर लगाइदिउँ भयो, उहीँ लगेर लगाइदिउँ, दुईटा माला उहीँ लगेर लगाइदिउँ।
नानी खोइ त, भान्जी चाहिँ खोइ। तपाईँको चाहिँ फोटो खिच्नु पर्ला जस्तो छ है।
हुन्छ।
एकले अर्काको।
ऊ त्यो आउनु अरे बाबुहरू आउनु, यो बच्चालाई
हेलो,
आऊ म लगाइदिन्छु ल। ठिक होइन त माला सबैको गलामा माला तपाईँहरूले बनाएपछि सबै मिठो होस्।
सबैको आएको छ है।
बाबु
ल काटौँ ल, एकचोटि थिचौँ। भएन, फेरि थिचौँ, रेकर्ड भइरहेको छ, फेरि थिचौँ।
फेरि मैले दोहोऱ्याएँ है क्यामेराको लागि।
यहाँ क्यामेराको लागि भन्नु,
अब चाहिँ अब हंसजी महाराजको जन्मदिन आज हंसजी महाराजले चाहिँ हाम्रो सन्तजी महाराजलाई चाहिँ अब उहाँले चाहिँ दोहोऱ्याएर है उहाँले 3 वर्षको उमेरदेखि चाहिँ प्रवचन गर्नुभयो र अब आज उहाँको पिताजीको चाहिँ जन्मदिन हामीले मनाउँदैछौँ। आज सबै हाँसी खुसीले हामी सबै यहाँसम्म टोखासम्म आइपुगेर हामीले हंस जयन्ती मनाउन आयौँ है। अब यही नै हाम्रो खुसियाली, सबैलाई शुभकामना। जय सच्चिदानन्द, जय सद्गुरु महाराजको जय है।
यसै गरेर हाम्रा यस संस्थाको उपाध्यक्ष हुनुहुन्छ श्री दिनेश राज पुरीज्यू, गुरुको महिमाको विषयमा केही शब्द बोलिदिनु म हार्दिक अनुरोध गर्दछु दिनेश राज पुरीज्यूलाई। जोरदार धेरै धेरै धन्यवाद।
मनाउन पाउनमा हामी सबै प्रेमीहरूलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु र गुरु महाराज हंसजीको जन्मदिन उहाँको मन हाम्रो ज्ञानहरू चाहिँ नि प्रेम राउत सर उहाँको छोरा हुनुहुन्छ, तर हाम्रो गुरु उहाँले उहाँको ज्ञानबाट फेरि हामीले चाहिँ सिकेका छौँ, हामीले लिएका छौँ ती ज्ञानहरू। यहाँहरू सबैले उहाँकै उसबाट लिनुभएको होला भन्छु म, लिनुभएको छ। र हामी कति चाहिँ नि साथीभाइ हामी सबै प्रेमीहरू सबैले चाहिँ नि ज्ञान पनि त्यो सँगै लिएका छौँ। यस आत्मज्ञानमा चाहिँ नि हामी प्रेमीहरू जति पनि हुनुहुन्छ, अरू छुट्नु भएको होला है, तर मलाई पनि अलिकति खल्लो लागिरहेको छ, कतिपय आउनु पाउनु भएको छैन। तर आज चाहिँ नि यस ठाउँमा चाहिँ नि हंसजी महाराजको चाहिँ नि जन्मोत्सव मनाउन पाउँदा मलाई साह्रै खुसी लागेको छ। मेन कुरा त हाम्रो हंस के अरे आत्मज्ञान हंसजी महाराजको चाहिँ नि पहिला सुरुवात चाहिँ नि गर्ने हाम्रो राम काका हुनुहुन्छ यहाँ। उहाँले चाहिँ हामी सबैलाई लिएर आएर यहाँ हक प्रयास गरेर हामी प्रेमीहरूलाई बडो सेवा गरेर कुनै समय आफ्नो चाहिँ नि समय फुर्सद मिलाएर आफ्नो अफिसलाई छोडेर विभिन्न यी कुराहरूलाई त्यागेर तपाईँ हामीलाई चाहिँ असाध्यै रमाइलो लागेको छ। मेरो लागि चाहिँ मेरो प्रेमीहरू सबैले त्यस्तै गर्नु मन आनन्दै मान्नुभएको होला जस्तो लाग्छ मलाई। हाम्रो प्रेमीहरू हेर्नुहोस्, उमेरले हेर्दा अब हाम्रो प्रेम सरले अघि नै भन्नुभयो, उहाँलाई त म अघि नै धन्यवाद दिनुपर्ने थियो, तर म पछि भएर दिने। सच्चिदानन्द भन्न चाहन्छु।
यो यसरी जुम।
त्यसै गरेर सबैले जोरदार तालीले स्वागत गरिदिनु होला सुशीला आचार्यज्यू। र हाम्रो सुशीला आचार्यज्यूलाई पनि उहाँ पनि पाहुना हुनुहुन्छ, उहाँलाई पनि माला र टिका लगाएर स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। र मैले यहाँहरूलाई कार्यक्रमको झलक त अघि नै भनिसकेँ र अब मन पनि बोल्दिनँ भन्ने कारणले गर्दाखेरि मात्रै मैले बोलेको हो।
धन्यवाद हाम्रो प्रेम दाईलाई। सबैमा सर्वप्रथम जय सच्चिदानन्द। आजको पिकनिक प्रोग्राम होइन, पिकनिक भन्ने बित्तिकै अब यो हामीले सदाभरि हलमा गरेकै कार्यक्रमलाई फेरि यहीँ दोहोऱ्याइरहँदा फेरि त्यो तितो पनि हुन्छ।
त्यही भएर हल्का स्मरण मात्रै हो। हाम्रो आज जन्मोत्सव पनि परेको, महाराजजीको जन्मोत्सव होइन, त्यसलाई स्मरण चाहिँ हामीले गर्नै पर्छ। जन्मोत्सवकै साथमा हामी आएका छौँ र एकदम छोटो मिठो हामी यहाँ बोल्ने त अब सधैँ हामी उता पनि बोलिराखेकै हो। त्यही भएर यो छोटो मिठो र सबैजना आमाहरू दिदीबहिनी सबैजना आइदिनु भएको छ, यसमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। सबैको समस्या छ, स्वास्थ्यको प्रब्लम सबैलाई छ, औषधि झोला झोलामा बोकेर पनि यो चिसो मौसममा भए तापनि हामीलाई न्यानो साथ दिनुभएकोमा सबै आफ्ना प्रेमीहरूलाई धेरै धेरै धन्यवाद। र गुरुको महिमा मभन्दा हजुरहरू धेरै जान्ने हुनुहुन्छ, म त भर्खर यहाँ उम्रिएको बिरुवा जत्तिकै हुँ। मलाई यसको बारेमा बुझ्न अझ धेरै टाइम लाग्छ जस्तो लाग्छ होइन, किनकि मभन्दा यहाँ अग्रज धेरै हुनुहुन्छ जुन गुरुकै साथमा हजुरहरूले नै मलाई नै सिकाउँदै आउनु भएको छ। त्यही भएर यो मेरो मुखबाट भन्दा पनि म एकजना यहाँ दिदीलाई बोलाउन चाहन्छु जो 7 महिना त कुञ्जी नै सुनेर बल्ल यो ज्ञान लिनुभएको उहाँले होइन, धेरै अगाडिदेखिको एकदम आत्मप्रेमी यो गुरु सद्गुरु महाराजको पहिलादेखि नै एउटा भक्त र उहाँकै मुखबाट सुन्दा अझ धेरै राम्रो होला। त्यही भएर म उहाँलाई यो गुरुको महिमा यति लामो तपस्या गरेर आज धेरै टाढाबाट हामी माझ आउनुभएको छ। उहाँ सायद झापादेखि नै हो उहाँ हामी माझ आउनुभएको। उहाँ यति टाढाबाट पनि हामीलाई साथ दिइरहनु भएको छ। त्यही भएर उहाँको मुखबाट म एकदम यो गुरुको महिमा सुन्न चाहन्छु, हामी सबै सुन्न चाहन्छौँ होइन। त्यही भएर हामी मबाट भन्दा पनि म पुरानो।
धन्यवाद। आज प्रेमराव भाइले महाराजको ज्ञान दिएर कति आनन्द छु। मेरो हृदयदेखि एकदम गदगद छु म। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि एउटा म भन्न चाहन्छु कि म त इन्डिया गएको थिएँ, इन्डियाबाट पनि आउनलाई पनि कोरोनाले गर्दाखेरि धेरै टेन्सन भयो, धेरै मुस्किल पर्यो। तर मैले बार बार महाराजजीलाई सोचिरहेँ, बार बार मेरो प्रेमीहरूसँगलाई जब हामी दिल्ली पनि गयौँ, प्रेमीहरूलाई मैले बार बार सोचिराखेँ र महाराजको कृपाले गर्दाखेरि कोरोनाबाट पनि एक दुईवटा गाडी नेपाल आउने गाडी लागे। त्यस कारणले म पनि अब नेपाल जान्छु मेरो प्रेमीहरूसँग भेटघाट, आफ्नो देशमा आफ्नो भाषा, आफ्नो भाषा, आफ्नो देशमा जान्छु। उनका साथीहरू पनि सबै मास्टरनीहरू थिए, टिचरहरू थिए। अनि मलाई पनि भन्नुहुन्थ्यो बेला बेला। अब म भन्थेँ कि अनुमिसले के धर्म लिएको होला, अब हामी त शिवालय जाने, पूजा गर्ने भन्ने यस्तै मैले सोच्दै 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 एक वर्ष जस्तो मैले टाइम बिताएँ। त्यस पछाडि मलाई एकजना फेरि प्रेमीले हामी मन्दिरमा जाँदाखेरि तपाईँको त कति आनन्द छ, बच्चाहरू पनि छैन, तपाईँ आउनुहोस् न, सत्सङ्ग सुन्न आउनुहोस् न त, बच्चा छ, बच्चाले मलाई त दिँदैन। बाहिर बाहिर मैले सुन्दा सुन्दा पनि मलाई महाराजीको धेरै मलाई आनन्द आउँदैछ भनेर एकजना फेरि मिसले भन्नुभयो।
सबैजना हजुरहरूलाई आजको दिन हाम्रो यस ठाउँमा आएर पिकनिक पनि गर्ने र गुरुको पनि आज जन्म जयन्ती मनाउने एउटा अवसर जुटेको छ। पिकनिक गर्ने भनेर त हामीले पहिलेदेखि नै गरेका हौँ, तर आज यस ठाउँमा आएर गुरुको हंसजी महाराजको जन्म जयन्ती मनाउने कार्यक्रम पनि राखेका छौँ। र यो हंसजी महाराजको आजको दिनमा दिल्लीमा यही आज र भोलिको दिनमा त्यहाँ विशाल सत्सङ्ग कार्यक्रम हुँदैछ। र अस्ति नै हामी यही बेलामा त्यहाँ दिल्लीमा गएका थियौँ र अहिलेको साल कोरोनाको कारणले गर्दाखेरि हामीहरू जान सकेनौँ र पछि अर्को साल जानेछौँ। र प्रत्येक वर्ष हामी दिल्लीमा गएर सत्सङ्ग कार्यक्रम, भजन कीर्तन र माता मङ्गलाजी भोले बाबाको हामीहरू सत्सङ्ग प्रवचनहरू भजन सुन्ने गरेका छौँ। र अहिलेका पालि हामी यस ठाउँमा बसेर आफ्नै किसिमले योगी हंसजी महाराजको जन्म जयन्ती मनाउन लागिरहेका छौँ। र यसै अवसरमा केही कुराहरू पनि भन्न गइरहेका छौँ। हंसजी महाराजको ज्ञान आज हामीले ज्ञान लिएका पनि हंसजी महाराजकै हो र हंसजी महाराजबाट उहाँका सुपुत्र भोलेजी महाराज र माता मङ्गलाजी महाराज हुनुहुन्छ। त्यसै गरी हाम्रा प्रेम राउत पनि हुनुहुन्छ, सद्गुरु प्रेम राउतजी। उहाँहरूले हंसजी महाराजकै ज्ञान हामीलाई बाँड्नुभएकै हो, दिनुभएको छ। र हामीलाई मात्र होइन, संसारमा विश्वको प्रत्येक कुना काप्चामा हंसजी महाराजको ज्ञानमा प्रेम राउतजी र भोलेजी र मङ्गलाजी माताबाट विश्वको हरेक ठाउँ कुना काप्चामा आत्मज्ञानको प्रचार प्रसार भइरहेको छ विश्वको हरेक राष्ट्रहरूमा। र उहाँको ज्ञानबाट आज हामीहरू पनि यस ठाउँमा हामीले उहाँहरूको ज्ञानबाट ज्ञान लिइरहेका छौँ। र हामीले हाम्रो संस्थाको नाम पनि श्री हंसलोक जनकल्याण सेवा भनेर हामीले गुरु महाराजकै नामबाट हंसलोक जनकल्याण समिति नामाकरण गरेका छौँ। उहाँ गुरुको नामबाटै हो। र अब हामीले पनि मङ्गला माता र भोलेजी माताले हामीलाई यस सम्बन्धी ज्ञान दिनुहुनेछ। र यो ज्ञान लिएर जसले हाम्रो ज्ञान लिनुभएको छ र प्रेमीहरू र अब नलिनुभएकाहरूले पनि यस ज्ञानमा उहाँहरूलाई पनि जिज्ञासा हुनेछ भन्ने आशा लिएको छु। यस ज्ञानबाट हामीलाई सदैव सबैलाई सुख शान्ति हुनेछ, आनन्दी हुनेछ। यो ज्ञानको हामीलाई ध्यानमा बस्दाखेरि आनन्दी प्राप्त गर्न सक्नेछौँ। र मानव जन्म लिएपछि आत्मज्ञान लिएर अन्तिम ढोका पनि खुल्ला हुनेछ भनेर गुरुजीबाट हामीलाई प्रदान भएको छ। आज विश्वमा हरेक ठाउँमा आजका दिनमा कति मान्छेहरू जन्मन्छन्, कति मान्छेहरू मर्छन्, तर एउटा यस्ता महापुरुषको जन्म हुन्छ जसलाई हामीले प्रत्येक कुना काप्चामा बसेका मान्छेहरूले पनि सम्झनको लागि सम्झेका छौँ, सम्झने गरेका छौँ। उहाँहरूकै ज्ञानले, उहाँकै ज्ञानको प्रकाशले गर्दाखेरि आज उज्यालो भएको छ भन्ने लाग्छ। र अब गुरुको हंसजीको अब धेरै कुराहरू त हामीलाई थाहा छैन, बिस्तारै हामीले सिक्दै गरेका छौँ, बुझ्दै पनि गरेका छौँ। आज अब जति जे भयो मैले त्यो उहाँहरूको भने। र आज यस स्थलमा आएर यो पिकनिकको कार्यक्रम पनि आयोजना गरेका छौँ। यहाँहरूले भरपुर आनन्द र मनोरञ्जन लिनुहुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। र यो कार्यक्रमको लागि अब भजन कीर्तनबाट सुरु हुन्छ। त्यसै गरी अब रमाइलोको लागि दोहोरी गीत पनि हुन्छ। यसका लागि हामीले अतिथिलाई निम्त्याएका छौँ। पम्पा सापकोटा उहाँ हुनुहुन्छ, राष्ट्रिय स्तरको दोहोरी तथा भजन गायिका हुनुहुन्छ। र त्यसै गरी सबैले आफ्नो जे जे कला आउँछ कला देखाउनु हुनेछ र भरपुर मनोरञ्जन लिनुहोला भन्ने आशा लिएका छौँ। र म मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। जय होस्, जय होस्।
माइला दाई भोलेजी महाराज र माइली भाउजू मङ्गलाजी मातालाई जिम्मेवारी सुम्पेको हुँदाखेरि हामीले पनि आज जुन माइला छोरा भोलेजी महाराज र माइली बुहारी माता मङ्गलाद्वारा चाहिँ सञ्चालित हामीले यो कार्यक्रम मनाउन गइरहेको हो। यहाँहरूलाई मैले केही झलक यहाँ दर्शाएँ र जुन गुरु भनेको त मैले अघि नै यहाँहरूलाई मैले बताइसकेँ। र यहाँहरू प्रेमीहरू जे जति हुनुहुन्छ सबैलाई स्वागत छ र जिज्ञासुहरूलाई पनि सबैलाई स्वागत छ। यहाँ पनि यस संस्थामा आबद्ध हुनुहुन्छ भने यहाँहरूलाई पनि स्वागत छ। र यो आत्मज्ञान भन्ने सब यो धर्म होइन, यो इस्लाम इसाई जस्तो धर्म होइन, यो सबैले मान्न मिल्ने हो। इसाईले पनि मान्न मिल्ने, इस्लामले पनि मान्न मिल्ने, हिन्दूले पनि मान्न मिल्ने। यो एउटा ज्ञानको कुरा मात्रै हो, यो कुनै धर्म होइन। यो चाहिँ 115वटा राष्ट्रमा फैलिएको छ, 70वटा भाषामा डबिङ भएको छ। यसको यहाँले युट्युब खोलेर पनि हेर्न सक्नुहुन्छ। यहाँहरूलाई के छ भने कतिलाई थाहा छैन यो कसरी जनायो, कसरी मनायो, यो कसको के अरे कसको बाजेको चाहिँ यो जन्म जयन्ती हो भनेर यहाँलाई होला भनेर मैले छर्लक्क बनाइदिएको। गुरु गुरु भन्छन्, को गुरुको बाउ भनेपछि मैले यहाँहरूलाई भने तिनवटा चाहिँ जुन सतपालजी, कतिलाई चाहिँ यहाँ भरम पनि रहेछ, यो क्रिस्चियन जस्तो हो कि यो बौद्धिक जस्तो हो कि इस्लाम जस्तो हो कि भन्ने यो होइन, यो केही पनि होइन। यसमा चाहिँ के छ भन्दा एउटा श्रीकृष्ण भगवानले लिएको बाणी छ, सेवा नै धर्म हो, धर्म हो। कसैको आत्मालाई नरम, आफ्नो आत्मालाई पनि सदाभर खुसी राखौँ, बस यति मात्रै हो, योभन्दा बढी केही छैन। यहाँहरूको लामो समय म लिन चाहन्न भन्दै।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुरेव गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः, तस्मै श्री गुरुवे नमः। आज 2078 साल मङ्सिर महिनाको 11 गते शनिबार, आज मङ्सिर कृष्ण पक्ष अष्टमी तिथि, इस्वी सङ्गत 2021 नोभेम्बर 27 तारिक। आज हामी विशेष महान पुरुष, यो हामीलाई जन्म लिएको भनिन्छ, तर महान पुरुषहरूलाई जन्म लिएको भनिँदैन, उहाँहरूलाई अवतरित हुनुभएको भनिन्छ। उहाँ महान हंसजी महाराज आजैको यस नोभेम्बर 2000।
जय श्री सच्चिदानन्द भोले बाबाजी की, हंसलोक बाबाजी की, आजको उपस्थित हुने भक्तहरूजी की, आदरणीय अध्यक्षज्यू राम मानन्धरज्यू, जो उहाँ हंसलोक जनकल्याण समितिको अध्यक्ष हुनुहुन्छ र उहाँको यो आजसम्म हामीले जति आत्मज्ञान प्रवचन एउटा हामीले आश्रय पाइरहेका छौँ, उहाँकै घरमा आश्रय पाइरहेका छौँ। उहाँलाई पहिलो सर्वप्रथम मैले मुरी मुरी धन्यवाद मेरो तर्फबाट र हाम्रो समितिको तर्फबाट पनि दिन चाहेँ। र यहाँ उपस्थित भएर आज धेरै रमाइलो गर्नेछौँ। यो वक्तव्य मन्तव्य भाषण नेताहरूको सुन्दा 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 हामी आजित भइसकेका छौँ। अब त यति धेरै त पिकनिक त हामी त एउटा वनभोज आएका हौँ, यहाँ त रमाइलो गर्न आएका हौँ, यहाँ त नाच्न गाउन आएका हौँ। यहाँ अब यो अघि मन कार्कीले भनिसक्नुभयो, यो स्टलमा हामी बसेर एउटा चाहिँ भवनभित्र बसेर प्रवचन सुन्ने जस्तो होइन, यहाँ चाहिँ आज रमाइलो। तर आज हामी संजोगवश हाम्रो हंसलोक महाराजको जन्मदिन भएकोले उहाँलाई हामी चाहिँ उहाँको हामी एउटा सम्झना स्वरूप यहाँ आएका हौँ। यहाँ यो प्राङ्गणमा बसेर हामी वनभोज खाइरहँदा रमाइलो गरिरहँदा पनि आज उहाँको जन्मदिन पर्दा हामी अत्यन्त खुसी साथ हामी जन्मदिन मनाइरहेका छौँ। उहाँले के हामीलाई दिनुभएको उहाँ गुरुले भने, मान्छे जति कक्षा पास गरेर पनि हुँदैन, जति मान्छे राम्रो भएर नि हुँदैन, सामान्यमै अवस्थामा पुग्छ, नमिठो खाए पनि सामान्य अवस्थामा पुग्छ, घाँटीबाट पेटमा गइसकेपछि जति कक्षा पास गरे पनि यदि दया र माया पेट सिरानमा हालेर मात्रै केही हुनेवाला छैन। सामान्य रूपमा एउटा सुगाबाट पाएको उपदेश, एकजना सामान्य वृद्ध महिलाबाट पाएको उपदेश, सामान्य बालकबाट पाएको उपदेश, सामान्य बटुवाबाट पाएको उपदेशले पनि हामीले एउटा शिक्षाको रूपमा लिन सक्छौँ। गुरु भनेको पुरो कामको विशेषमा खेतमा गएर जोत्छौँ, जोत्नेको नाम छुट्टै भयो, खेतमा गएर काम गर्छौँ, खन्छौँ, खन्नुको नाम अर्कै भयो, रोपा रोप्छौँ, रोप्नुको अर्कै भयो, गाडी चलाउँछौँ अर्कै भयो, पढाउँछौँ। यो प्रत्येक नामको हिसाबले हामी धर्ममा हामी यो आत्मज्ञानमा लाग्न सक्छौँ, आत्मज्ञानमा हुन सक्छ। आत्म मेन कुरा हृदयभित्र एकदमै दयावान हुनु पर्यो। हामी एकले अर्कोलाई सम्मान गर्न पर्यो। सिट हामीले आफू नपाएर पनि दुःख पाएर बस्न नसक्ने वृद्ध अवस्थाको मान्छेलाई दिनु पर्यो। कोही अब अलावा अशक्त व्यक्तिलाई हामीले, अनाथ व्यक्तिलाई हामीले त्यो सिट दिन सक्नु पर्यो र आफू आधा पेट खाएर पनि अरूलाई दिन सक्नु पर्यो। अब यति भन्दै यहाँहरूको बिचमा मैले रमाइलो गर्नतिर जान हामी आतुर छौँ। सबै मान्छे यहाँ अघि देखिएको जो भक्त।
हंसजी महाराजको, सरस्वती माताको। भयो जगतै रमाइलो, आज हंसजीको जन्म भयो जगतै रमाइलो। ब्रह्मा विष्णु पर्खिरहेछन् गुरुको लागि, ब्रह्मा विष्णु पर्खिरहेछन् गुरुजीको लागि। आउनुभयो पृथ्वीमा भक्तजनको लागि, आज आउनुभयो पृथ्वीमा भक्तजनको लागि। रातै रमाइलो आज दिनै रमाइलो, आज रातै रमाइलो आज दिनै रमाइलो। हंसजीको जन्म भयो जगतै रमाइलो, आज हंसजीको जन्म भयो जगतै रमाइलो। हंसजीको कथा सुन्दा मनै रमायो, आज हंसजीको कथा सुन्दा मनै रमायो। सद्गुरुको वचनले दिलै रमायो, आज सद्गुरुको वचनले दिलै रमायो। आज रातै रमाइलो आज दिनै रमाइलो, आज रातै रमाइलो आज दिनै रमाइलो। हंसजीको जन्म भयो जगतै रमाइलो, आज हंसजीको जन्म भयो जगतै रमाइलो। भरतखण्ड पृथ्वीमा प्रकट हुनुभयो, भरतखण्ड पृथ्वीमा प्रकट हुनुभयो। कलियुगको मानिसको ठुलो भाग्य आयो, आज कलियुगको मानिसको ठुलो भाग्य आयो। आज रातै रमाइलो आज दिनै रमाइलो, आज रातै रमाइलो आज दिनै रमाइलो। हंसजीको जन्म भयो जगतै रमाइलो, आज हंसजीको जन्म भयो जगतै रमाइलो। साधु सन्त पण्डित गुरु सुन्दर साथमा आए, साधु सन्त पण्डित गुरु सुन्दर साथमा आए। सद्गुरुको वचनले दिलै रमायो, आज सद्गुरुको वचनले दिलै रमायो। आज रातै रमाइलो आज दिनै रमाइलो, आज रातै रमाइलो आज दिनै रमाइलो। हंसजीको जन्म भयो जगतै रमाइलो, आज हंसजीको जन्म भयो जगतै रमाइलो। आज हंसजीको जन्म भयो जगतै रमाइलो। सद्गुरु महाराजको, हंसजी महाराजको, सरस्वती माताको।
लामो सोडा ठुलो बुढी गणेश तिम्रो नाम, लामो सोडा ठुलो बुढी गणेश तिम्रो नाम। रिद्धि सिद्धि साथमा राखी घुम्छौ शिवधाम, रिद्धि सिद्धि साथमा राखी घुम्छौ शिवधाम।
नारायणको दर्शन गर्न पाऊँ, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊँ। गुरु गणपतिनाथका जम्मा परेको ठुलो मुडी लामो सुर्छ तिम्रो, जम्मा परेको ठुलो मुडी लामो सुर्छ तिम्रो, ठुलो कानका वाहन मुसा रक्षा गर्छौ सबको, ठुलो कानका वाहन मुसा रक्षा गर्छौ सबको। शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाउँ, शिव गौरीका प्यारा छोरा गणेश तिम्रो नाउँ, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊँ, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊँ।
कृष्ण कन्हैयालालको, सम्पूर्ण भक्तजनहरूको, सच्चिदानन्द भगवानको। भजन गाउन नछोडौँ, हो कि होइन?
बसिरहेको छन् भनेर हेर्दै आयो क्या कुनामा सबै क्यामेराले। हामी खाइहाल्छौँ। ए, यता पो बसिया छ, कहाँ कुना लुकेर बसेको त? भन भन्यो के भयो अरे?
कोटि कोटि दण्डवत हाम्रा सद्गुरुलाई, कोटि कोटि दण्डवत हाम्रा सद्गुरुलाई, कोटि कोटि दण्डवत माताजीहरूलाई, कोटि कोटि दण्डवत माताजीहरूलाई। आइदेऊ न सद्गुरु हाम्रो हृदयमा, आइदेऊ न सद्गुरु हाम्रो हृदयमा, आइदेऊ न हे गुरु हाम्रो मनमा, आइदेऊ न हे गुरु हाम्रो मनमा, सद्गुरु महाराज की जगत।
राम्रो मथुरा सहर जान मलाई
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी हो, कृष्णजीको दर्शन गर्ने पापी पनि। कति राम्रो श्री वृन्दावन चल।
पछि रङ्गनाथ, यमुनामा स्नान गर्ने गर्नु भक्ति साथ हो, यमुनामा स्नान गर्नु भक्ति साथ। कति राम्रो मथुरा सहर जान मलाई लाग्दैछ हो, कति राम्रो वृन्दावन जान मलाई लाग्दैछ। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन हो, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना हो, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, जान मलाई लाग्दैछ र। मखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, मखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरिसक्यो प्राण पनि चोर्यो हो, सबै थोक चोरिसक्यो प्राण पनि चोर्यो। कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना हो, कति राम्रो श्री वृन्दावन सलल जान मलाई लाग्दैछ र।
राख्नु है मैले झैँ यसै गरी भेटौँला कहिले काहीँ। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। राख्नु है मैले झैँ, राख्नु है मैले झैँ, यसै गरी भेटौँला कहिले काहीँ। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए रामकै नाम जपेर
बसे जपेर बसे, फेरि भेट होला नि अवश्य। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्री झलाला। जपेर बसे, जपेर बसे, फेरि भेट होला नि अवश्य। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्री सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्री सलाला।
ए हाम्रो माया छ मन्द मन्द, छ मन्द मन्द, छुट्ने छैन पवित्र सम्बन्ध। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। छ मन्द मन्द, छ मन्द मन्द, छुट्ने छैन पवित्र सम्बन्ध। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए आफ्नो सम्झी काखैमा लिए त,
काखैमा लिए त, छुट्ने थिएन तिमीले साथ दिए त। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्री सलाला। काखैमा लिए त, काखैमा लिए त, छुट्ने थिएन तिमीले साथ दिए त। माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्री सलाला।
देखुन्जेल मेरो माया यो धरती टेकुन्जेल, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, आँखाले देखुन्जेल, सुन आँखाले देखुन्जेल, मेरो माया यो धरती टेकुन्जेल, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
मर्स्याङ्दी सलाला, तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए पिकनिक आएको रुखको झाल मात्रै, रुखको झाल मात्रै, साँच्चै हो कि भनेको ख्याल मात्रै, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, रुखको झाल मात्रै, रुखको झाल मात्रै, साँच्चै हो कि भनेको ख्याल मात्रै, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए झुटो कुरा बोलेकै छैन, बोलेकै छैन, छाती चिर्थे हनुमान मैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, बोलेकै छैन, बोलेकै छैन, छाती चिर्थे हनुमान मैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए साँच्चै हो कि मायाको चाहना, मायाको चाहना, लाग्यो मलाई गरेको बहाना, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, मायाको चाहना, मायाको चाहना, लाग्यो मलाई गरेको बहाना, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ए नहिँड न निष्ठुरी बनेर, सुन निष्ठुरी
बनेर,
कहाँ छाप लगाऊ तिम्रै हो
भनेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, निष्ठुरी बनेर, निष्ठुरी बनेर, कहाँ छाप लगाऊ तिम्रै हो भनेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे देवी देउता देउराली भाकेर, देउराली भाकेर, खाइदेऊ कसम पञ्चलाई राखेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, देउराली भाकेर, देउराली भाकेर, खाइदेऊ कसम पञ्चलाई राखेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको।
को भावना पोखाउन कसको माया बढी छ जोखाउन
चाँगुनारायण मोहनी बाकैले हान्यो मलाई बाण। मोहनी बाकैले हान्यो मलाई बाण।
जानी छैन जीवनमा बाँकी, त्यो पाराले लाग्दैन बाँकी।
चाँगुनारायण मोहनी बाकैले हान्यो मलाई बाण। मोहनी बाकैले हान्यो मलाई बाण।
ए विश्वास त धेरैलाई गरियो, त्यही भएर बिचैमा परियो। चाँगुनारायण काजलो आँखाले हान्यो मलाई बाण। विश्वास त धेरैलाई गरियो, त्यही भएर बिचैमा परियो। चाँगुनारायण काजलो आँखाले हान्यो मलाई बाण। काजलो आँखाले हान्यो मलाई बाण। काजलो आँखाले हान्यो मलाई बाण।
ए बैगुनीको परेछौ भर, बल्ल मान्छे भेटेछौ ओसगर।
चाँगुनारायण मोहनी बाकैले हान्यो मलाई बाण। बैगुनीको परेछौ भर, बल्ल मान्छे भेटेछौ ओसगर। चाँगुनारायण मोहनी बाकैले हान्यो मलाई बाण। मोहनी बाकैले हान्यो मलाई बाण।
म त हजुर दुखीको छोरो, लाग्छ माया नहेर एकोहोरो। चाँगुनारायण काजलो आँखाले हान्यो मलाई बाण। दुखीको छोरो, लाग्छ माया नहेर एकोहोरो। चाँगुनारायण काजलो आँखाले हान्यो मलाई बाण। काजलो आँखाले हान्यो मलाई बाण। काजलो आँखाले हान्यो मलाई बाण।
चाँगुनारायण मोहनी बाकैले हान्यो मलाई जान। सपना त्यो जोडी जान, माया लाउन आएको यहाँसम्म। चाँगुनारायण मोहनी बाकैले हान्यो मलाई बाण। मोहनी आँखैले हान्यो मलाई बाण।
हे
बारैमा पारी गजब माया केही शङ्का नगरी। चाँगुनारायण मोहनी बाकैले हान्यो मलाई जान। मोहनी बाकैले हान्यो मलाई जान।
हे दाइ त लाउरे भाइ पर्यो विदुरा, लाकी छौ कि अर्कैको सिन्दुरा। चाँगुनारायण काजलो आँखैले हान्यो मलाई बाण। दाइ त लाउरे भाइ पर्यो विदुरा, लाकी छौ कि अर्कै। ए लाउँछ माया साँच्चीकै लाउँछ नि, माया गर नजिकै आउँछ नि। चाँगुनारायण काजलो आँखाले हान्यो मलाई बाण। लाउँछ माया साँच्चीकै लाउँछ नि, माया गर नजिकै आउँछ
ए यसै गरी दोहोरी गाइदेऊ न, जेसुकै होस् भाइसँग आइदेऊ न।
मोहनी बाकैले हान्यो मलाई बाण, यसै गरी दोहोरी गाइदेऊ न, यसै गरी भाइसँग आइदेऊ न। सानो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, यसो भए आइदेऊ न, त्यसो भए भाइसँग आइदेऊ न। सानो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, मोहनी बाकैले हान्यो मलाई बाण।
ए माया तिमीले बोल्यौ नि बुढी, के भनेको समाजको अगाडि। सागु नारायण काजलु आँखाले हान्यो मलाई बाण। बोल्यौ नि बुढी, के भनेको समाजको अगाडि। सागु नारायण काजलु आँखाले हान्यो मलाई बाण, काजलु आँखाले हान्यो मलाई बाण।
ए कान खोलेर सुन्दैछ संसार, चल्नुपर्छ जमाना अनुसार।
सानो नारायण मोहनी आँखाले हान्यो मलाई बाण, कान खोलेर सुन संसार, चल्नुपर्छ चलेको संसार। सानो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, चल्नुपर्छ चलेको संसार, चल्नुपर्छ चलेको संसार। सानो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, मोहनी बाकैले हान्यो मलाई बाण।
ए जमानाको नगर कुरा, आफ्नो परिवार पार्दैन अधुरा। चाकु नारायण काजलु आँखाले हान्यो मलाई बाण। जमानाको नगर कुरा, आफ्नो परिवार पार्दैन अधुरा। चाकु नारायण काजलु आँखाले हान्यो मलाई बाण, काजलु आँखाले हान्यो मलाई बाण।
हे आफू पनि बोलाइ जानेर बस्नुपर्छ आफ्नै घर धानेर।
सानो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, आफू पनि बोलाइ जानेर बस्नुपर्छ आफ्नै घर धानेर। सानो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, बस्नुपर्छ आफ्नै घर धानेर, बस्नुपर्छ आफ्नै घर धानेर। सानो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, मोहनी बाकैले हान्यो मलाई बाण।
त्यही भएर तिमीलाई रोजेको, मैले पनि त्यही भन्न खोजेको। चाकु नारायण काजलु आँखाले हान्यो मलाई बाण। त्यही भएर तिमीलाई रोजेको, मैले पनि त्यही भन्न खोजेको। चाकु नारायण काजलु आँखाले हान्यो मलाई बाण, काजलु आँखाले हान्यो मलाई बाण।
ए व्यवहारी होइन है म पनि, भाइको बेको नदेखा सपनी।
मोहनी बाकैले हान्यो मलाई बाण, देवाली त होइन है म पनि, भाइको बेको देखेको सपनी। सानो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, भाइको बेको देखेको सपनी, भाइको बेको देखेको सपनी। सानो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, मोहनी बाकैले हान्यो मलाई बाण।
ए आमा बुढी म बिहे गइहाली, मेरो भाइको बिचल्दै भइहाले। चाकु नारायण काजलु आँखाले हान्यो मलाई बाण। आमा बुढी म बिहे गइहाली, मेरो भाइको बिचल्दै भइहाले। चाकु नारायण काजलु आँखाले हान्यो मलाई बाण, काजलु आँखाले हान्यो मलाई बाण।
तिमीलाई मेरो भाइले छोड्दैन तिमीलाई चाँगु नारायण काजलु आँखाले हान्यो मलाई बाण, काजलु आँखाले हान्यो मलाई बाण।
हे तिमीले बसी दोहोरी गाइदेऊ, मेरो नातिसँग माग्नलाई पठाइदेऊ। चाँगो
नारायण मोहनी बाकैले हान्यो मलाई बाण, दोहोरी गाइदेऊ नारायणसँग बाबालाई पठाइदेऊ। चाँगो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, मोहनी आँखैले हान्यो मलाई बाण।
ए एउटा गुना तिमीले नि ल्याउन त, छोरी नातिन जुन फेरि देऊ न त। चाँगु नारायण काजलु आँखाले हान्यो मलाई बाण, एउटा गुना हामीलाई नि ल्याउन त, छोरी नातिन जे फेरि देऊ न त। चाँगु नारायण काजलु आँखाले हान्यो मलाई बाण, काजलु आँखाले हान्यो मलाई बाण।
हे हेर्दा देख्छु मेरा गाउँको अहिलेसम्म किन बे नभएको।
चाँगो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, हेर्दा देख्छु मेरा गाउँको अहिलेसम्म किन बिहे नभएको। चाँगो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, मोहनी बाकैले हान्यो मलाई बाण।
ए मरी जाने दुईजने चुलानी, माया गर्न नजाने होला नि। चाँगु नारायण काजलु आँखाले हान्यो मलाई बाण, दुईजने चुलानी, माया गर्न नजाने होला नि। चाँगु नारायण काजलु आँखाले हान्यो मलाई बाण, काजलु आँखाले हान्यो मलाई बाण।
ए छैन रहेछ उसको नि मन, अब बिहे नगरी बस भन।
चाँगो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, छैन रहेछ उसको नि मन, अब बिहे नगरी बस भन। चाँगो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, अब बिहे नगरी बस भन, अब बिहे नगरी बस भन। चाँगो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, मोहनी बाकैले हान्यो मलाई बाण।
ए केटी खोज्दै भनेर मार्छ नि, मलाई मात्रै अगाडि सार्छ नि। चाँगु नारायण काजलु आँखाले हान्यो मलाई बाण, केटी खोज्दै भनेर मार्छ नि, मलाई मात्रै अगाडि सार्छ नि। चाँगु नारायण काजलु आँखाले हान्यो मलाई बाण, काजलु आँखाले हान्यो मलाई बाण।
मोहनी बाकैले हान्यो मलाई बाण।
ए के सुनु के मैले बुझौँ, आमा सर दिदीलाई के सोधौँ। चाँगु नारायण काजलु आँखाले हान्यो मलाई बाण, के भनौँ के मैले बुझौँ, आमा सर दिदीलाई के सोधौँ। चाँगु नारायण काजलु आँखाले हान्यो मलाई बाण, काजलु आँखाले हान्यो मलाई बाण।
हे नदेखाउन यो ठाउँमा जात्रा, 16 वर्षे कहाँ हो र म मात्र।
चाँगो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, नदेखाउन यो जात्रा, 16 वर्षे जवान म मात्र। चाँगो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, 16 वर्षे म मात्र, 16 वर्षे कहाँ हो र म मात्र। चाँगो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, मोहनी बाकैले
पराको चाङ्गु नारायण काजलु आँखाले हान्यो मलाई बाण। प्यारे इन्द्रेणी गएको त्यही बोलेर भाइले मन पराएको चाङ्गु नारायण काजलु आँखाले हान्यो मलाई बाण, काजलु आँखाले हान्यो मलाई बाण।
हे अलि मलाई लागेन भर, गीत गाउँदैमा बुढी नि हुन्छ र।
मोहनी बाकैले हान्यो मलाई बाण, अलि मलाई लागेन भर, गीत गाउँदैमा बुढी कहाँ हुन्छ र। चाङ्गो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, मोहनी बाकैले हान्यो मलाई बाण।
हे तिमी भन म कसो गरौँ नि, तिमी बाहेक हुन्न रे तरुनी। चाङ्गु नारायण काजलु आँखाले हान्यो मलाई बाण, तिमी भन म कसो गरौँ नि, तिमी बाहेक हुन्न रे तरुनी। चाङ्गु नारायण काजलु आँखाले हान्यो मलाई बाण, काजलु आँखाले हान्यो मलाई बाण।
हे बसिसक्यो मेरो नि स्वर, बिहे गर्नलाई गीत गाएको कहाँ हो र।
चाङ्गो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, बसिसक्यो मेरो नि स्वर, बिहे गर्नलाई गीत गाएको कहाँ हो र। चाङ्गो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, बिहे गर्नलाई गीत गाएको कहाँ हो र, बिहे गर्नलाई गीत गाएको कहाँ हो र। चाङ्गो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, ओ मोहनी बाकैले हान्यो मलाई बाण।
हे तिमीलाई भन्दा मलाई भो मरानु, तिमीलाई मन परायो के गर्नु। चाङ्गु नारायण काजलु आँखाले हान्यो मलाई बाण, तिमीलाई भन्दा मलाई भो मरानु, तिमीलाई मन परायो के गर्नु। चाङ्गु नारायण काजलु आँखाले हान्यो मलाई बाण, काजलु आँखाले हान्यो मलाई बाण।
हे मन परेको फुल हुन्छ करा, हुन्न बाबा नगरौँ झगडा।
चाङ्गो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, मन परेको फुल हुन्छ करा, हुन्न बाबा नगरौँ झगडा। चाङ्गो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, हुन्न बाबा नगरौँ झगडा, हुन्न बाबा नगरौँ झगडा। चाङ्गो नारायण मोहनी बाकैले हान्यो मलाई बाण, ए मोहनी बाकैले हान्यो मलाई बाण।
हे पछि बसी ड्याम ड्याम हान्दैछ तिमीलाई।
किन ब्यालेन्स लगाउनु पर्दैन? यसमा चाहिँ प्याटर्न रहेछ, भिभोबाट चाहिँ खिच्ने। यो हो।